नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि एकजना अतिथि लिएर हामी आइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ कर्माजी। उहाँ फिल्म इन्डस्ट्रीमा सक्रिय हुनुभएको लामो समय भइसक्यो। उहाँ थिएटरमा पनि संलग्न हुनुहुन्छ, रङ्गकर्ममा पनि आफ्नो बेग्लै पहिचान रहेको छ भने उहाँको फिल्म इन्डस्ट्रीमा पनि उहाँले छुट्टै पहिचान बनाउनु भएको छ। आउनुहोस् उहाँसँग हामी उहाँको फिल्म यात्राको बारेमा र वर्तमान फिल्म इन्डस्ट्रीको हालखबर लिउँ। कर्माजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ कर्माजी?
अहिले रङ्गमञ्चमै थिएटर भर्खर सिधाएँ, लिटल प्रिन्स भन्ने होटल वज्रमा सो गरिरहेको थियो। त्यसको साथसाथै लुकामारी चलचित्रको प्रमोसनमा पनि अलि व्यस्तै छु अहिले।
भनेपछि अहिले लुकामारीमा धेरै ध्यान केन्द्रित भइरहेको छ।
अहिलेको समयमा चाहिँ हजुर, यस, रिलिजको डेट पनि नजिकै आयो, प्रमोसनको लागि धेरैजना कलाकारहरू यहाँ हुनुहुन्न, सो मै नै यताउता भइरहेको छु अहिले।
त्यसो तपाईँको डायलग लुकामारीको खुब हिट भइरहेछ नि आजकल। युनिक महर्जन हो,
भन्छ सबजनाले भन्छन्, हजुर।
युनिक महर्जन र अर्को ससुरालीवाला डायलग
हजुर हजुर हजुर, ससुराली।
फेरि एकचोटि सम्झाइदिन सक्नुहुन्छ दर्शकहरूलाई?
वेल, फेरि त्यो भनिराख्नु चाहिँ मलाई अलिकति अप्ठ्यारै लाग्छ त्यो भइसकेको कुरा। तर अहिले म भर्खर 2-3 दिन मात्र भयो मेरो आफ्नो भित्र एउटा नाटक गर्दाखेरि एउटा जोनमा बस्छु, 3 महिना त्यहीमा थिएँ होइन, र धेरै पछि बाहिर निक्लेको छु। मलाई र धेरै साथीभाइहरू र मलाई चिने नचिने धेरै मान्छेहरूले मलाई कुरा गरिरहेको थिए र मामा घर र ससुरालीको डायलगको बारेमा मलाई सम्झाइरहेको थिएँ बारम्बार, र म छक्क परेँ, त्यत्रो साह्रो मान्छेले हिट भइसकेको रहेछ, युट्युबमा पनि एकदम राम्रो भइसकेको रहेछ, एकदम राम्रो प्रमोसन भइरहेको रहेछ, थाहा थिएन मलाई। Good to know.
जस्तै अब तपाईँ पनि अब नेवार र अब त्यो नेवारी टोनमै त्यो डायलग बोल्दाखेरि कतिको चाहिँ तपाईँलाई सजिलो भयो भनौँ न,
हजुर, अब मैले देखिआएको एउटा र सुनिआएको एउटा त्यो कुरा थियो र जहिले पनि मलाई भोग्दै आएको पनि एउटा हजुर एक हदसम्म परिवारमा यताउता।
बोक्दै आएको कुरो पनि अनि आफैले नभोगे नि आफ्नो सर्कल साथीभाइ कसै कसैले चाहिँ नि।
हजुर हजुर, यस यस यस। सो त्यो भएकोले त्यसलाई एउटा मलाई क्याप्चर गर्नु पहिलादेखि मन थियो र यो चलचित्रमा आएर भयो हुन्छ नि, एउटा रियालिटी एउटा बेसमा बसेर मैले त्यो क्यारेक्टरमा काम गरेर मैले त्यो गरेको छु। सो राम्रै भयो जस्तो लाग्छ।
अनि कर्माजी, तपाईँ रङ्गमञ्चमा पनि अहिले उत्तिकै सक्रिय हुनुहुन्छ होइन, अब फिल्मतिर निरन्तरता दिँदै आउनुभएको छ। अनि तर रङ्गमञ्चलाई चाहिँ कतिले छोडेको देखिन्छ, तपाईँले चाहिँ नि अब निरन्तरता नै दिइरहनु भएको छ।
हजुर, त्यही चाहिँ समस्या मैले छोड्नै सकेको छुइनँ। हेर्नु न, यस्तो लट्ठ पारिदिन्छ कि रङ्गमञ्चले मलाई। वर्षमा एउटा एटलिस्ट गर्ने प्रयास गर्छु होटल वज्र स्टुडियो 7मा, जुन हामी अङ्ग्रेजीमा गर्छौँ, र उहाँले सेलेक्ट गर्ने नाटकहरू पनि यस्तो हुन्छ कि त्यो एउटा भनौँ न लाइफ चेन्जिङ एक्सपिरियन्स चाहिँ नभनौँ, तर एकदमै नलेज दिने एउटा नाटकहरू हुन्छ, जो एज अ कलाकार मात्र मलाई राम्रो बनाउने या निखारिरहेको हुँदैन, एज अ मान्छे पनि, एज अ ह्युमन बिइङ पनि मलाई एउटा बेटर पर्सन बनाएर आउँछ। सो उहाँको नाटक चाहिँ मलाई छुटाउनु मन लाग्दैन र हप्ता वर्षको एकचोटि चाहिँ गरेर आउँछु।
भनेपछि उहाँको नाटक मात्रै नछुटाउने हो कि रङ्गकर्म चाहिँ नछुटाउने हो?
रङ्गकर्मै नछुटाउने विचार हो, तर अरूहरूले चाहिँ त्यति अफरै गर्दैनन्। चलचित्रमा पनि त्यही छन् हुन्छ नि, मिलाएर हेरेर गर्छु र त्यो भन्नेमा अरूहरूको सबैजनाले मलाई अफर गरेर सबै आउने त्यो पनि छैन।
जस्तै तपाईँले प्राथमिकता दिनु पऱ्यो भने चाहिँ रङ्गकर्म या फिल्म केलाई दिनुहुन्छ अथवा केबाट तपाईँ परिचित हुन धेरै चाहनुहुन्छ?
यो पालिको पारिश्रमिक र रिमुनेरेसन भनौँ न नाटकको देखेर चाहिँ बल्ल एक हप्ता भयो म सिधाएर बसेको छु। म र पारिश्रमिक देखेर चाहिँ म चाहिँ अब यो रङ्गमञ्चमै लागे हुन्छ जस्तो मैले निर्णय गरिसकेको छु एक हिसाबले हुन्छ, तर त्यही अनुसारको त्यही क्वालिटी अनुसारको त्यसरी नै हामीले बनाउन सक्नु पर्यो। यति मात्र हो कि होटल वज्र जहाँ कि 120जना मात्र अटिन्छ, त्यहाँ चाहिँ हामीले धेरैभन्दा धेरै दर्शकहरू ल्याउन सकेनौँ र हामीले 9वटा सो मात्र गर्छौँ। योपालि बेसीमा हामीले 13वटा सो गऱ्यौँ होला, 3-4वटा बुकिङ सोले गरेर, त्यही पनि हामीले राम्रो पैसा उठाउन सक्यौँ र एकदम खुसी छौँ। र मैले सोचिसकेको छु अब आगामी दिनहरूमा फ्युचरमा कसरी मैले रङ्गमञ्चलाई अलिकति अझै राम्रो गर्ने त, अझै यसलाई टाइम दिने र त्यसमा मात्र लाग्ने त भन्ने मैले प्लानिङ गरिरहेको छु। तर अहिले चाहिँ म हालसालै चाहिँ अब चलचित्र पनि गर्नै पर्ने हुन्छ।
जस रङ्गकर्मको आकर्षण चाहिँ त्यसो भए फाइनेन्सियल हो त,
फाइनेन्सियल होइन,
आर्थिक कारणले मात्रै तपाईँ रङ्गकर्मलाई रोज्न चाहनुभएको हो या
आर्थिकले मात्र भइदिएको भए त सबैजना किन फिल्म गर्थ्यो र रङ्गमञ्चै गर्थ्यो होला थिएटरको एक्टरहरू हुन्छ नि, त्यो थिएन।
होइन त्यताबाट अलि धेरै?
तर अहिले त्यो पनि देखियो। मेरो मेन आकर्षण चाहिँ त्यहाँको सेटिस्फ्याक्सन हो हुन्छ नि, काम गर्ने शैली हो र अहिलेको अहिले नै पाउने हामीले रियाक्सन र फिडब्याक, कमेन्ट्स, क्रिटिक्सहरू हो। र अर्को एउटा रमाइलो स्टेजमा के लाग्छ भने मलाई स्टेजको मतलब स्टेजमा हुँदाखेरि हामी अल्छी हुँदैनौँ जस्तो लाग्छ।
चलचित्रमा काम गर्ने शैली यताउता कहिलेकाहीँ एकदमै अल्छी लाग्छ, कहिले एकदमै बोरिङ लाग्छ। रङ्गमञ्चमा चाहिँ हामी एकदमै रिहर्सल गर्छौँ, काम गर्छौँ र हामी पर्फर्म गर्दा बेला पनि जब हामी नाटकमा हुन्छौँ केही मिस्टेक गर्ने मौकै हुँदैन। त्यहाँ मिस्टेक त हुन्छ, हामी मान्छे नै हो, मिस्टेक भए पनि हामीले त्यसलाई सुधार्नु पर्ने हुन्छ र त्यो लाइभनेस, त्यो चालकी हामीले जुन गर्नुपर्ने हुन्छ त्यसमै मजा छ जस्तो लाग्छ।
त्यो लाइभ नै सुधारिहाल्नु भयो। अनि फिल्म पनि गरिरहनु भएको छ, तर जस धेरै चाहिँ गरिरहनु भएको छैन, के छानेर गर्नुभयो या
गरिरहेको छु लिमिट। अब पहिलो पछिल्लो समयमा जति पनि चलचित्र गरेँ त्यति चल्दिएनन् र धेरैमा कतिजनाले ए यो यत्रो ठुलो रोल गरिसकेका मान्छे सानो रोल गर्यो भने जस्तै सुन्तलीमा भनौँ या रेशम फिलिलीमा हुन्छ नि, यसले लिड रोलै गरेन भनेर भन्छ। म भन्छु म एउटा कलाकार हुँ, म यहाँ हिरो बनाएको होइन, मलाई जुन पनि रोलहरू मनपर्छ म त्यो अनुसार छानेर म त्यसलाई राम्ररी गर्न रुचाउँछु, त्यही मात्र हो। र धेरै पछि अब हुन्छ नि यसरी अब मेन I think यो कलाकार पनि मान्छेले चिन्नु नचिन्नु, चल्नु नचल्नु पनि यिनी हिसाब मार्केटिङ र प्रमोसन हो। जति प्रड्युसरले पैसा खर्च गरेर मिडियामा पैसा दिएर मार्केटिङ गर्न सकियो त्यति कलाकार पनि आफूले चिनिने हो र जानिने हो। प्रायः अरू चलचित्रहरू त्यस्तो गरेनन् होला, त्यो पनि कारण हुनसक्छ र मिडियाले जसरी देखाउने हो त्यसमा पनि भर पर्छ।
जस्तै कस्तो कुन कुरालाई चाहिँ प्राथमिकता दिनुहुन्छ नर्मल्ली फिल्म छान्दाखेरि?
क्यारेक्टर अभियसली कस्तो खाले चरित्र छ, मेन चाहिँ मलाई जहिले पनि डर लाग्छ मैले त्यो क्यारेक्टरलाई न्याय गर्न सक्छु कि सक्दिनँ त, जस्टिफाई गर्न त सबै क्यारेक्टरहरू गर्न मन छ, म अहिले पनि भन्छु मलाई यो गर्नु मन लाग्छ या त्यो गर्नु मन लाग्छ भन्ने छैन, मलाई सबैमा एक्सपेरिमेन्ट गर्नु मन लाग्छ, तर मेन हेर्ने भनेकै क्यारेक्टर हो र त्यसलाई मैले निभाउन सक्छु कि सक्दिनँ त, र त्यसमा काम गर्दाखेरि पनि कतिको काम गर्न सकिन्छ त भन्ने बेसिकली त्यही नै हेर्छु।
तपाईँले अब भनौँ न सानो संसारदेखि अहिलेसम्म फिल्मकै कुरा गर्दाखेरि चाहिँ के के चाहिँ परिवर्तन महसुस गर्नुभएको छ तपाईँले प्रत्यक्ष रूपमा अनुभूत गर्ने गरी फिल्म इन्डस्ट्रीमा आएको चेन्जेस के छ?
हजुर। वेल यहाँ हाम्रो त्यही अब प्राविधिक अब टेक्निकल कुराहरू त भइहाल्यो जुन चेन्ज भइरहेछ, त्यसको माथि I think दर्शकको उतार चढाव चाहिँ मैले धेरै नै देखेँ हुन्छ नि। जुन अब हाम्रो यो धेरै गरेर I don't know, तर यो देशको स्थिति अनुसार पोलिटिकल सिचुएसन अनुसार पनि हुनसक्छ कि अब अहिलेको क्षणमा आएर दर्शकले नेपाली फिल्मलाई रुचाउने एकदमै भएको छ। जुन हाम्रो यो नाकाबन्दी भयो त्यो टाइम यता चाहिँ जुन पनि चलचित्र राम्ररी गइरहेछ, जुन राम्ररी गइरहेछ, जो कि एकदम खुसीको कुरा हो, किनकि पहिला अरू दर्शकलाई नेपाली फिल्म हेर्न हलसम्म ल्याउन एकदमै गाह्रो हुन्थ्यो, नाक खुम्चाइहाल्थे, नेपाली फिल्म दुईचोटि तिनचोटि सोच्थे। पछिल्लो समय त्यो थिएन हुन्छ नि, सबैजना हल जाने, ए नेपाली फिल्म भनेपछि जाने, तर फेरि जुन क्वालिटी अनुसारको नेपाली चलचित्र आइरहेको थियो त्यसले फेरि तल हामीलाई झारिदिएको थियो। र अहिले अब यो चलचित्र राम्रो बन्ने र नराम्रो बन्ने भन्दा पनि जुन देशको सिचुएसन हामी अनुसार गइरहेछौँ, विदेशी फिल्महरू हामी भन्दाखेरि नेपालीलाई नै प्राथमिकता दिउँ भन्ने जुन हाम्रो नेपालीहरूको सोचाइ आइरहेछ त्यसले पनि एकदमै राम्रो चलचित्रहरू चलिरहेको देख्छु म, जुन एकदम राम्रो कुरा पनि हो र त्यो रहिरहोस् भन्ने म सबैजनालाई भन्न चाहन्छु।
जस फिल्मतिरको आकर्षण चाहिँ बढिरहेको पाउनुभयो तपाईँले?
एकदमै। अर्को कुराहरू जुन कलाकारहरू आइराख्नु भएको छ थिएटरमा बाट नभएर एकदम अब भनौँ न बाहिरबाट पनि पढेर आइराख्नु भएको छ, फिल्महरू बनाइराख्नु भएको छ डिरेक्टरहरू, त्यसले गर्दा पनि नयाँ एक्सपेरिमेन्टहरू भइरहेछ र त्यसले पनि त्यो चलचित्र र त्यस्तो खालको चलचित्रहरूले पनि दर्शकलाई धेरै आकर्षित गरेर जस्तो लाग्छ मलाई चाहिँ।
यस पछिल्लो समय त्यसो भए विदेशी भाषाका चलचित्रहरू केही हदसम्म विस्थापित गरिरहेका छन् हाम्रा आफ्नै यहाँका चलचित्रहरूले, फिल्महरूले,
होइन र त्यो मलाई भन्दा तपाईँले धेरै थाहा हुनुपर्ने जस्तो लाग्छ
होइन? तपाईँको बुझाइमा चाहिँ
मेरो बुझाइमा चाहिँ। हजुर पक्कै पनि, किनभने कतिवटा अब हिन्दी चलचित्रहरू स्पेसली मैले पनि अस्ति देखेको थिएँ खाली खाली थियो, जस्तै नेपाली चलचित्रहरू फुल फुल भइरहेको थियो, के कारणले त? अब त्यो राम्रो नराम्रो भएर पनि होइन, हाम्रो नेपाली भाषाको एउटा कुनैलाई सपोर्ट गरौँ भनेर दर्शकहरूले त्यो गरिरहनु भएको छ, जुन चाहिन्छ पनि हामीलाई एकदमै। अहिले हामी यस्तो स्टेजमा छौँ कि हामी न तल न माथि, एकदमै त्यो ट्रान्जिसन फेज भन्दा भन्दा मेरै 10 वर्ष त भइसक्यो, अब अर्को म 10 वर्ष पुग्नु पऱ्यो भने त म बुढै हुन्छु हुन्छ नि। सो जति चाँडो भयो त्यति मलाई फाइदा पनि हो।
तपाईँ अब तपाईँ कलाकारिताकै भनौँ न विभिन्न विधामा विभिन्न तरिकाले काम गर्दै आउनुभएको छ होइन? अब रङ्गकर्ममा पनि आफ्नै किसिमले सक्रिय हुनुहुन्छ, अहिले पनि फिल्म इन्डस्ट्रीमा पनि सक्रिय हुनुहुन्छ, अब मोडलिङ पनि गर्दै आउनुभएको छ।
हजुर
भनेपछि तपाईँको हिसाबमा चाहिँ नि कलाकारिताको मापदण्ड चाहिँ के हुनसक्छ? एउटा सफल कलाकारलाई कसरी चाहिँ नि यो सफल हो अथवा असफल हो भनेर चिन्न सकिन्छ? भनौँ न उसको स्टार भ्यालुले अथवा फिल्म बढी चल्यो भने अथवा अभिनय राम्रो भयो भने अथवा के तपाईँको बुझाइमा के हुन सक्ला?
अब कलाकारको काम कलाकारिता गर्ने हो, एक्टिङ गर्ने हो, हुन्छ नि। त्योभन्दा बाहेक अब यहाँ चाहिँ म के चाहिँ देख्छु भने अरू अरू कामहरू गरेर धेरै हिट भएको या धेरै चलेको पनि देख्छु, कलाकारिता बाहेक हुन्छ नि। र कतिवटामा त्यति लाग्छ कलाकारिताको क पनि छैन र त्यो पनि धेरै चलिरहेछ। त्यो किन विभिन्न कारणहरू हुनसक्छ। यो इन्डस्ट्रीमा आएर कलाकारिता मात्रै हुनुपर्छ र चल्नुपर्छ भन्ने मेरो मान्यता पनि छैन। तर पछाडि हेर्दाखेरि कलाकार भएपछि कलाकारको काम के हो त? कलाकारिता गर्ने हुन्छ नि। एज एन आर्टिस्ट हिरो बन्ने होइन या सो अफ गर्ने होइन, त्यो के पनि होइन। सो त्यही नै भएन भने चाहिँ कसरी हामी उँभो लाग्छ जस्तो चाहिँ मलाई एकदमै दुःख लाग्छ कहिलेकाहीँ। र दर्शकहरूले पनि यदि एउटा कलाकारमा कलाकारिता भएन भने कतिन्जेल हेरिराख्ने त, एक दुई वर्ष हेर्ला, 5 वर्ष हेर्ला, त पछि भएपछि त केही नयाँ खोज्ला के हेर्न। तर उहाँहरू आफ्नैको लागि पनि हो कि म चाहिँ के भन्नु चाहन्छु भने सबै निर्देशक होस् या प्रड्युसर होस् या कलाकारहरू नै होस्, के अचम्म आफ्नो के गर्न आएको भन्ने बुझ्नुहोस् र त्यसलाई मात्र प्राथमिकता दिनुहोस् हुन्छ नि। अरू अरू आफ्नो त्यो भनेको प्लस पोइन्ट हो, आफ्नो कुराहरू एउटा राम्रो अनुहार छ, राम्रो जिउ छ, कपाल छ, हाइट छ, त्यो भने प्लस पोइन्ट हो। डिरेक्टरहरूलाई पनि त्यही हो हुन्छ नि। सो या कलाकारितालाई राम्रो बुझ्नुहोस् र कलाकारिता गर्नुहोस्।
भनेपछि मुख्य कुरो भने कलाकारितै हो, अभिनय नै हो, त्यही राम्रो हुनु पर्यो।
कलाकार अभिनय हो, त्यही राम्रो। बिसाइड्स त्योभन्दा अब अरू छ भने म भन्ने प्लस पोइन्ट हो र छैन भने पनि कलाकारिताले त्यसलाई कुनै न कुनै दिन कसलाई नै सबैले देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ कर्माजी, हामी कुराकानीलाई निरन्तर दिनेछौँ। अहिले ब्रेकको पालो भएको छ।
Thank you,
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ कर्माजी। उहाँसँग हामी हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा र उहाँको अभिनय यात्राको बारेमा कुराकानी गरिरहेका छौँ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग कर्माजी हुनुहुन्छ। उहाँसँग हामीले हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा र उहाँको अभिनय यात्राको बारेमा कुराकानी गरिरहेका छौँ। कर्माजी, पुनः स्वागत छ ब्रेकपछि तपाईँलाई।
धन्यवाद रमेशजी।
अनि तपाईँलाई भनौँ न, म अभिनयमा लाग्न सक्छु अथवा मले राम्रो अभिनय गर्नुपर्छ, अभिनयमा सक्रिय हुनुपर्छ भन्ने त्यो भावना चाहिँ कहिलेदेखि आयो तपाईँमा?
धेरै पछि हो खास गरी। मलाई चलचित्रमा भइहाल्ने त्यो के पनि इन्ट्रेस्ट थिएन। म रङ्गमञ्चमा थिएँ, गुरुकुलमा रङ्गमञ्च गरिरहेको थिएँ र बाहिर गएर थिएटरै पढ्छु भनेर म अप्लाई पनि गरिरहेको थिएँ। त्यही बिचमा सानो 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 अडिसन गरेँ र त्यसमा एक्सिडेन्टली भन्छु म चाहिँ एउटा लिड रोल पनि पाएँ र मैले गरेँ। त्यतिन्जेलसम्म पनि मलाई चलचित्र मेरो एउटा त्यति इन्ट्रेस्ट थिएन भनौँ न। अब कलाकार भएपछि केही न केही गर्नुपर्छ भन्ने त मलाई थियो, या चलचित्र होस् या रङ्गमञ्च होस्। तर पछि आएर चाहिँ कस्तो पनि फिल भयो भने बाहिर जाने मलाई इच्छा नै भएन, परिवार सबै यहीँ छन् हुन्छ नि, र यहाँ बसिसकेँ र मैले प्रोफेसनली गर्न सक्ने र मतलब पारिश्रमिक आउने गरी गर्न सक्ने काम यही मात्र थियो। अरू मैले केही राम्ररी सिकेको पनि थिएन, न राम्ररी त्यो अरूप्रति पढेको पनि थिएँ। सो त्यो पछि चाहिँ why not यसलाई नै इम्पोर्टेन्स दिउँ नि त। अब फिल्म भयो फिल्म नै सही, रङ्गमञ्चमा त्यति पारिश्रमिक छैन, मैले त्यति जोड दिन सकिरहेको छैन, मैले एक्लै गरेर हुने पनि होइन, होइन। सो त्यसको साथसाथ तर मैले रङ्गमञ्च कहिले छोडिनँ। मैले त्यो भन्नु मेरो रङ्गमञ्च पनि मेरो स्कुल जस्तो लाग्छ मलाई जहिले पनि, म जहिले पनि अहिले पनि गर्दाखेरि स्कुल गए जस्तो लाग्छ। त्यो पनि निरन्तर त गरिरहेँ। तर चलचित्रमा चाहिँ म चाहिँ के लाग्यो भने बिचमा कहिलेकाहीँ चाहिँ मलाई कस्तो भएको थियो भने राम्रो चलचित्र बनिरहेको छैन भनेर अलिक फ्रस्ट्रेसन एउटा थियो, मैले चाहेको जस्तो भइरहेको छैन भनेर। तर अब मैले चाहेको जस्तो मैले खोजे जस्तो हुन थाल्यो भने त संसार कहाँ र कहाँ पुग्थ्यो जस्तो लाग्यो। तर यही हो, यसै हो गर्ने काम भनेर मैले बुझेर त्यहीमै लागेँ र पछि आएर आफूले नै राम्रो गर्ने हो यो कुराहरूलाई भनेर। र त्यति बेला जब मैले रियलाइज गरेँ कि होइन अब त यही नै गर्नुपर्छ, अरू केही जानिएको पनि छैन र यसबाटै यो सिक्दै पनि जाउँ, गर्दै पनि जाउँ र अब थोरै पारिश्रमिक होला या जे पनि होला तर यसरी नै जान्छ भनेर मैले सोचेँ। र अहिले एक हिसाबले राम्रो भइरहेछ। मलाई चाहिँ अहिलेसम्म पनि म एक्लैको डेभलपमेन्ट या मलाई मात्र त्यो माथि पुग्नुको साथसाथै एउटा पुरै चलचित्र, नेपाली चलचित्रलाई विश्वमै एउटा अर्कै रूपमा चिनाउनु हुन्छ नि, हाम्रो पनि यसो चलचित्र हुन्छ है भन्ने चिनाउनुमा चाहिँ मलाई त्योप्रति काम गर्नु मन छ। जस्तै रिसेन्टली आएर अब मिनबहादुर बाम, जो कि हामी गुरुकुलदेखिको साथी, सँगैको साथी, उसले गर्छु भन्दा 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 गरेरै देखायो। मेरै आफ्नै साथी जो हामी सँगै हात समातेर हिँड्छौँ हुन्छ नि। सो असफल हुन्न रहेछ, कालोपोथीले देखाइदियो हुन्छ नि,
भनेपछि रङ्गकर्ममा चाहिँ रमाइलो रमाइलोमा छिर्नुभयो, अनि त्यसपछि चाहिँ अब मेरो क्षेत्र यही नै हो भन्ने चाहिँ त्यसपछि अनुभूत भयो।
बाहिर इन्टरनेसनल मात्र नभएर।
त्यसपछि
हजुर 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 हजुर।
जस्तै रङ्गकर्ममा पनि लाग्नुभन्दा पहिला चाहिँ भनौँ न, त्योभन्दा पहिला सुरु कति तपाईँ बच्चै हुँदाखेरि अनुभव गर्नुभयो या अब म कला क्षेत्रमा लाग्छु भन्ने कुरा चाहिँ कसैलाई देखेर प्रभावित हुन्छ नि, ओहो यस्तो,
कला अब मलाई त जहिले पनि ठुलो ठुलो एक्टरहरू हेरेर उनीहरूको कलाकारिता हेरेर म जहिले पनि प्रभावित हुन्थेँ। यहाँ सुनिल पोखरेल भयो, नसरुद्दिन शाह भयो, इरफान खान हुन्छ नि, बाहिरको एक्टरहरू Roberto De Niro, Daniel Day Lewis, ओहो यसरी पो काम गऱ्यो भने त कस्तो जीवन्त, कस्तो त्यो लाइफमा गरेको भनेर त्यो चाहिँ गर्नु मन हुन्थ्यो। तर त्यो कसरी गरिन्छ, के गरिन्छ, कस्तो गरिन्छ केही थाहा थिएन आफूलाई। त्यो त धेरै पछि आएर मात्र बुझेँ कि यस्तो हुँदो रहेछ, यसरी गर्नुपर्दो रहेछ भनेर। त्यही नै हो।
त्यसपछि जस उहाँहरूलाई देखेर चाहिँ यो क्षेत्रमा लाग्ने चाहना भयो र यो माथि जाने काम चाहिँ नि रङ्गमञ्चले नै सहयोग गर्यो।
हजुर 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 हजुर। अब त्यसमा मैले गर्दै गएँ, काम गर्दै गएँ हुन्छ नि, त्यो अनुसार कामहरू आउँदै गयो, हुँदै गयो। अहिले पनि के भन्छु भने धेरै गर्नु छ। अस्ति भन्थेँ म बामे सर्दैछु भनेर, अब चाहिँ बामे सर्ने सर पुगे जस्तो लाग्यो हुन्छ नि। अब बिस्तारै हिँड्न सिकिरहेको छु र सिकिरहेको छु।
बामे सर्ने स्टेज सिद्धियो अब।
सिएससी अब 10 वर्ष पनि भयो चलचित्रमा होइन, एसएलसी पनि भयो, अब ए प्लस आयो, बी प्लस आयो, सिडी आयो, त्यो आफ्नै ठाउँमा छ। तर अब चाहिँ अब स्कुल बच्चा जो एसएलसी सिधेर अब ल गरौँ त भने म चाहिँ अब सिक्ने क्रममा छु र काम गर्ने क्रममा पनि छु, त्यही नै हो।
जस्तै तपाईँलाई सम्झना छ पहिलोचोटि चाहिँ नि रङ्गकर्ममा लागेर भनौँ न पारिश्रमिक लिएको र कति लिएको भन्न मिल्छ केही?
Why not, why not, why not. मैले रङ्ग गुरुकुलमा हुँदा म एउटा स्टुडेन्ट थिएँ, सो त्यति पारिश्रमिक हुँदैन थियो गुरुकुलमा चाहिँ। रिसेन्टली हामीले एउटा त्यो स्टेज पर्फर्मेन्स भन्दा पनि हामीले त्यति बेला त्यहाँ स्ट्रिट ड्रामाहरू गर्थ्यौँ। हामीले कचहरी नाटक भनेर भन्छौँ र कचहरी नाटकमा दिन रात दिनको 3-4 सो हामीले भ्याउनु पर्ने हुन्थ्यो। र एक समय त्यति बेला हामीलाई त्यति पारिश्रमिक हुँदैन थियो र त्यति बेला म अहिले पनि सम्झन्छु, यो 15 वर्ष अगाडि जति मलाई कहाँबाट 2000 रुपियाँ आएको थियो। त्यो हामीले एक महिना त्यो नाटक कसरी नाटक गरेको बापत र मलाई एक हिसाब लाज पनि लागेको थियो, मेरो टाइम भएको छैन पैसा कमाउने हुन्छ नि त्यो, मलाई किन पैसा, तर सबैजना सेयर गरेर आएको रहेछ र 2000 पाएको थियो। र पहिलोचोटि मैले थिएटर गरेर हुन्छ रङ्गमञ्चमा त्यो गरेर मैले पैसा पाएको थिएँ। यति खुसी भएको थिएँ कि म त्यो 2000 रुपियाँले, अब त्यो त्यति बेला त पैसा पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। र त्यो पारिश्रमिकले पछि गएर मलाई याद छ, मैले सबै साथीहरूलाई चिया खुवाएँ, उता त्यो गरेँ, धेरै रमाइलो भएको थियो।
जस्तो रङ्गकर्मको पहिलो कमाइ चाहिँ त्यही थियो।
हजुर हजुर हजुर।
जस्तो अहिले फर्केर हेर्दा चाहिँ के लाग्छ कर्माजी तपाईँलाई, अहिले जुन काम गरिरहनु भएको छ तपाईँको सन्तुष्टिको स्तर कुन छ भनौँ न, धेरै सन्तुष्टि हुनुहुन्छ या के लाग्छ तपाईँलाई यो प्रोफेसनमा लागेर भनौँ न, फिल्म इन्डस्ट्रीमा अझ भनौँ आर्टतिर लागेर?
मैले अघि पनि भने तपाईँले त्यो अब हामीले सन्तुष्टि खोज्यो भने के हो त सन्तुष्टि, कतिको सन्तुष्ट हुने त भन्ने त्यो डिफाइन गर्न सक्यो भने हामी सेटिस्फाई हुनै सक्दैनौँ। स्पेसली अरूलाई थाहा भएन म चाहिँ सेटिस्फाई हुन सक्दिनँ जस्तो लाग्छ, योभन्दा राम्रो गरे पनि म सेटिस्फाई हुन सक्दिनँ होला। तर कुरा सन्तुष्टिमा आउँदैन जस्तो लाग्छ। कुरा निरन्तर र यसलाई कसरी अझै राम्रो गर्ने भन्ने प्रति हामीले सोच्नुपर्छ जस्तो लाग्छ होइन। सन्तुष्टि भनेको हाम्रो भइरहेको छ। अहिले म उहिले हेर्छु भने उहिले म केही नगरे पनि एकदमै सन्तुष्ट थिएँ, आनन्द थिएँ, रमाइलो थिएँ। अहिले पनि एक हिसाबले सन्तुष्ट छु, तर यसलाई राम्रो गर्ने मेरो चाहना अझै पनि छ र म गर्दै पनि जाँदैछु।
तपाईँ हामी प्रोग्रामको करिब करिब इन्डतिर आइसकेका छौँ होइन, अब लुकामारी चाहिँ कस्तो फिल्म हो भन्दैन?
लुकामारी लुक्ने र मार्ने एउटा क्राइम स्टोरी बेसमा एउटा चलचित्र हो र त्यो भन्दा भन्दै त्यसको अलावा हामीले भरपूर कमेडी, ड्रामा, लभ पनि छ त्यहाँ, हुन्छ नि, त्यो सबै भएको एउटा चलचित्र हो। श्रीरामजी जो कि रङ्गमञ्चबाट आउनु भएको छ, उहाँको पहिलो चलचित्र हो। म छु, सौगात मल्ल छ, विक्रम सिंह थारू, हामी रङ्गमञ्चबाट आएको छौँ, हामी कलाकारहरू छौँ। र त्यस साथै सुरबिना, रिस्ता बस्नेत, कृष्णभक्त दाई, अरू थुप्रै कलाकारहरू छन्। यो एउटा मनोरञ्जन दिने मात्र नभएर एउटा सोसल मेसेज बोकेको पनि चलचित्र हो।
अनि तपाईँको भूमिका चाहिँ नि अब प्रोमो ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ, एकदम काठमाडौँको
हजुर
खाँटी नेवार सम्प्रदायको मान्छे भनौँ न, टोन नै पुरै नेवारी भएको,
हजुर, राइट राइट। काठमाडौँकै रैथाने जो कि यो बाहिर जाने कोसिस गरिरहेछ, त्यसो विशेष गरी कोरिया, जापान, र त्यही अनुसार कमाल पनि बनाएको छ।
विदेश जाने सपना देख्छ,
देख्छ। अब के गर्ने, हाम्रो देशको स्थिति नै त्यही छ। अब मेरै कुरा गर्नुपर्दा मेरो साथीभाइ 10-15 जना ग्रुपमा कोही पनि एकजना पनि यहाँ छैन, म मात्र यहाँ छु। कहिलेकाहीँ त उनीहरूकै स्टोरी गरौँ कि जस्तो लाग्छ, हुन्छ नि, कहिलेकाहीँ गर्छु होला त्यो पनि स्टोरी। र जुन यथार्थमा बसेर रियालिटीलाई हामीले देखाउन सकिरहेको छु। र यो नेपालको सिचुएसन के गर्ने यस्तै छ होइन, त्यही अनुसार हामीले मेरो क्यारेक्टर पनि त्यही भन्छ, के गर्ने त यहाँ बसेर हुन्छ नि भन्ने जस्तो हुन्छ। र उसको बाहिर जाने नै उसको लक्ष्य छ, पढाइ पनि सिधाएर बसेको छ। र त्यसको अन्तमा उसको चाहिँ के छ, घर एउटा छ, घर बालमा दिएको छ र अरू अरू घर बालमा बसेको छ र उनीहरूसँग रमाइलो गर्ने, खेल्ने, घरमा गएर यता कोठामा गएर केही यताउता खाइदिने, त्यस्तै क्यारेक्टर छ बेसिकली।
जस्तो फिल्म हेऱ्यो भने मेसेजसहित मनोरञ्जन पाइन्छ। त्यसो भए लुगामारीमा
हजुर, एउटा सोसल मेसेज सहितको मनोरञ्जन छ पुरै।
तपाईँ हाम्रो प्रोग्राममा आइदिनु भयो, व्यस्तताको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद अमितजी, रमाइलो भयो कुराकानी गर्नु पाएँ। फर्स्ट टाइम हो इन्डिड म न्युज 24मा यहाँ आएर यसरी कुरा गर्न पाइरहेको छु। मिडियामा त्यति आउँदिनँ हुन्छ नि, अब अहिले चाहिँ अब मिडियाले नै कलाकारलाई सपोर्ट गर्दो रहेछ, हामीले नै मिडियाले भने मैले धेरै रियलाइज गरेको छु र अहिले म मिडिया सामु आएको छु र अझै पनि तपाईँहरूसँग यसरी नै कुरा गर्न पाओस् पछिल्लो समयहरूमा। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्माजी, उहाँसँग कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिसकेको छ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्, नमस्कार।